र केपी ओलीको पार्टीले जितेको खण्डमा त रास्वपाले झन् बढी दण्ड जरिवाना पाउँछ। रास्वपाले जित्यो भने पनि केपी ओली समूहमाथि ठुलै किसिमको चाहिँ दण्ड जरिवाना अथवा प्रतिशोध दिने काम हुन्छ। यस्तो किसिमको प्रायोजन छ त्यहाँ कि केपी ओलीलाई कुनै पनि हालतमा संसदमा आउन नदिने। जेल जानुपर्ने व्यक्तिहरू त खुल्लमखुल्ला चाहिँ चुनावी परिणाम के अरे वातावरणमा चुनावी प्रतिस्पर्धामा उत्रिरहेका छन्। प्रतिस्पर्धा भन्दा पनि प्रतिशोध लिने किसिमको हुन्छ क्या। अब ए हामी त भोलि हार्छौँ कि के हो भन्ने नयाँहरूलाई निश्चित रूपमा लागिसकेको छ। मान्छेलाई चाहिँ हिन्दू धर्मावलम्बी मान्छेहरूलाई जलाउने, जिउँदै जलाउने, काट्ने कुट्ने जुन काम भएको थियो, रास्वपाले अब बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा उम्मेदवारको रूपमा प्रस्तुत गरिसकेका छ।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले बङ्गलादेशको चुनाव आज म तपाईँसँग विशेष छलफल गर्छु। यो चुनावको नतिजा सँगसँगै हाम्रो देशको परिवेश पनि मिल्दोजुल्दो भएको भएर यो महत्त्वपूर्ण जस्तो पनि लाग्छ। तपाईँले बङ्गलादेशको चुनाव र यसको नतिजा कस्तो रूपमा हेर्नु भएको छ?
बङ्गलादेशको चुनावको नतिजा र नेपालमा फागुन 21 गते हुन गइरहेको अब निर्वाचन, अब यसको पूर्व सन्ध्या नै भनौँ, यसमा पनि अब सम्भावित परिणामको आकलन भइरहन्छ। तर बङ्गलादेशमा भएको निर्वाचनको परिणाममा बीएनपी बङ्गलादेश नेसनलिस्ट पार्टीले विजय हासिल गरेको छ। अब सरकार बनाउनको निमित्त आवश्यक बहुमत प्राप्त गरेको छ र त्यहाँ चाहिँ यो परिणामलाई लिएर एउटा चाहिँ आकलन के गरेको थियो भने जुन शक्तिले अवामी लीगलाई, शेख हसिना वाजेदलाई अपदस्थ गर्यो, त्यो शक्ति नै चुनावमा विजयी हुनेछ, उनीहरूले नै सरकार बनाउनेछन् र त्यो पार्टीका नेताहरूले, त्यो कार्यकर्ताहरूले चुनावी परिणाम आउन्जेलसम्म पनि हामी सरकार बनाउँछौँ, परिणामको घोषणा हुन्जेलसम्म भनिराखेका थिए। तर सम्भावित जुन परिणामको अपेक्षा उनीहरूको थियो त्यसको विपरीत बङ्गलादेश नेसनलिस्ट पार्टीले अब 209 सिटमा विजय हासिल गरेर सरकार बनाउने अब निश्चित भइसक्यो। र यो जुन मत परिणाम हो, यो परिणामले चाहिँ बङ्गलादेशमा दुईटी महिलाको शक्ति सङ्घर्ष विगतमा जारी थियो, शेख हसिना वाजेद र बेगम खालिदा जिया। यी दुईटै महिलाहरू पालो पालो प्रधानमन्त्री हुने, तर पछिल्लो चरणमा चाहिँ अब इन्डियाको दबावमा, इन्डियाको प्रभावमा, उसको शक्तिको बलमा अवामी लीगले चाहिँ चुनावको परिणाम आफ्नो पक्षमा पार्दै आएको थियो र त्यो अवामी लीग र चाहिँ शेख हसिना वाजेदको इन्डियासँगको सम्बन्ध पनि निकट थियो। तर अहिले यो बीएनपी पार्टी जुन जितेको छ, यो नेसनलिस्ट पार्टी हो। यो चाहिँ पहिलेदेखि नै अब एन्टी इन्डियन त नभनौँ, तर के भने इन्डियासँग फुकी फुकी पाइला चाल्नुपर्छ भन्ने किसिमको राष्ट्रवादी पार्टी हो। र यो परिणामले यो भागदौड अनि जुलुस, नाराबाजी, आगजनी अनि धार्मिक रूपमा चाहिँ विभेद, त्यो किसिमको नारा लगाउँदैमा राजनीतिमा विजय प्राप्त गर्न सकिँदैन भन्ने कुरा चाहिँ 6 सिट ल्याउने त्यहाँको चाहिँ नयाँ दलले एउटा पाठ पनि सिकेको छ। र त्यो पाठ चाहिँ अब हाम्रो नेपालमा चाहिँ अब जेनजी समर्थकहरूले लिनुपर्छ भनेर म भन्दिनँ, किनभने यसको परिणाम भोलि के हुन्छ निश्चित छैन। तर निश्चय नै यो परिणामले नयाँ भनिने र प्रधानमन्त्रीको सिट चाहिँ, प्रधानमन्त्रीको पद चाहिँ बाँडफाँड गरिरहेका दलहरूलाई पनि यसले चाहिँ सोच्न बाध्य पारेको छ क्या। किनभने अझै 3 हप्ता करिब बाँकी छ चुनाव हुनको लागि। भने बङ्गलादेशको परिणामले चाहिँ एक किसिमको चाहिँ तरङ्ग नेपालमा पनि ल्याइदियो। ए हामी त भोलि हार्छौँ कि के हो भन्ने नयाँहरूलाई निश्चित रूपमा लागिसकेको छ। र पुराना दललाई चाहिँ के भने यो परिणामले हामी जित्छौँ कि भन्ने आशा पनि पलाएको छ।
नयाँ दल त्यति सत्तामा सत्ताच्युत गरेर अथवा त्यो मात्रै नभएर देशबाट भाग्नुपर्ने स्थिति बनाएको बङ्गलादेशमा यो हार के जनताले विश्वास गरेनन् कि के भयो? यसको अर्थ के लगाउनु भएको छ?
होइन, जसलाई प्रयोग गरेर बेगम खालिदा जियालाई अपदस्थ गरियो, उनलाई देश छोड्न बाध्य पारियो, त्यो चाहिँ प्रायोजित समूह थियो कि, हामीले यसरी बुझ्नुपर्छ। यदि त्यो जनस्तरबाटै उठेको, जनआन्दोलनबाटै चाहिँ बेगम खालिदा जियालाई अपदस्थ गरेर चाहिँ देश बाहिर जान बाध्य पारेको स्थिति थियो भने जुन शक्तिले त्यस्तो गरेको उसैले चुनाव जित्थ्यो। तर के भने यो सर्फेसली यो चाहिँ समुद्रको चाहिँ माथि छाल आए जस्तो मात्रै हो, समुद्रको भित्री तहमा चाहिँ त्यो शान्त छ भन्ने कुरा चाहिँ देखाइदियो कि। अनि त्यो शान्तिमयता चाहिँ बङ्गलादेश नेसनलिस्ट पार्टीको पक्षमा रहेछ भन्ने कुरा देखियो। हुन त अब बेगम खालिदा जियाको पार्टीलाई, सरी शेख हसिना वाजेदको पार्टीलाई अब चुनावमा सहभागी हुन पनि प्रतिबन्धक लगाइएको थियो। यद्यपि अब यो स्वतन्त्र रूपमा चाहिँ उठेका त्यो समूहले पनि राम्रै अब सिट सङ्ख्या प्राप्त गर्यो।
स्वतन्त्र रूपमा
अनि मैले अघि तपाईँलाई भने नि, अब बेगम खालिदा जिया त अब शेख हसिना वाजेदसँग चाहिँ जहिले पनि सङ्घर्षमा परिरहने, उनको त देहावसानै भइसक्यो, उनको छोराले अहिले चाहिँ बहुमत ल्याए। अनि यो कुरा चाहिँ तपाईँले जुन भन्नुभयो नि, अब सङ्घर्ष गर्ने पार्टी चाहिँ पछाडि रहने अनि सङ्घर्षमा नउत्रिएको पार्टीले चाहिँ विजय हासिल गर्ने, यो कसरी भयो भनेर जुन भन्नुभयो नि, यो चाहिँ के भने अब लेपन गरिएको उही। अब हामी चाहिँ कहिलेकाहीँ अरेन्ज जुस खान्छौँ अनि अब लेमन जुस खान्छौँ, तर त्यहाँ त त्यो फ्लेभर मात्रै हुन्छ कि, त्यहाँ पानीमा त्यो लेमनको फ्लेभर अथवा अरेन्जको फ्लेभर हालेको हो, त्यो पूर्ण रूपमा चाहिँ लेमन जुस होइन न चाहिँ ओरेन्ज जुस हो भने जस्तै ती पार्टीहरू जसले चाहिँ क्रान्तिको आह्वान गरे, आगजनी गरे, विध्वंस मचाए, शेख हसिना वाजेदलाई भाग्न बाध्य पारे, तर त्यो चाहिँ सतहको रूपमा रहेछ, त्यो फ्लेभर मात्रै रहेछ, जनताको खास जनताको साथ रहेनछ। किनभने त्यति भनौँ न 15-16 करोड जनसङ्ख्या भएको मुलुकमा त्यो आन्दोलनमा उत्रिएको सङ्ख्या त 1.5-2 लाख नै हो होइन। त्यसलाई नै हामीले चाहिँ तमाम बङ्गलादेशी नागरिकको चाहिँ समर्थन हो, दबाब हो, आन्दोलनमा उनीहरू सबै उत्रेका थिए भन्ने अर्थमा हामीले लग्यौँ। तर के भने आन्दोलन गर्ने त समूह त सीमित थियो, तर त्यो सीमित समूह पराजित थियो, त्यो पराजित समूहको चाहिँ जनस्तरमा धेरै पकड थिएन।
अब लखटिएको पार्टीको पनि त्यो एक प्रकारले चुनावमा उठ्नै नदिने तरिकाको जो क्रियाकलाप भयो, त्यो पार्टी पनि दह्रो प्रतिपक्षको रूपमा अब त्यहाँ स्थापित भयो भनेर हामीले बुझ्नुपर्छ होइन।
हजुर हजुर।
अब सरकार अब हुँदा सत्तामा हुँदाखेरि त्यो दबाब प्रभाव रहिरहेको छ। हाम्रो नेपालमा फर्केर हेर्दाखेरि स्थिति लगभग लगभग उस्तै उस्तै छ। हाम्रो नेपालमा जो सत्ताबाट लखटिए तिनीहरू चुनावमा बहिष्कारमा परेको छैनन् अथवा रोक लगाइएको छैन। हाम्रो नेपालको चुनावी त्यो प्रचार प्रसार, त्यो चुनावी अहिलेको यो जो माहौल हेर्दाखेरि पुरानो पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी पनि जोडौँ, माओवादी दुवैतिर छ, नयाँ र पुरानोमै आन्दोलन पनि गरिरहेको छ होइन। कसरी हेर्नुहुन्छ यो नेपालको घटनालाई चाहिँ?
अब बङ्गलादेशसँग तुलना गर्दा बङ्गलादेशमा भएको आन्दोलन, त्यो किसिमको आगजनी, त्यो किसिमको चाहिँ एक किसिमको नरसंहार पनि त्यहाँ भएको छ। धार्मिक रूपमा चाहिँ एकदम नकारात्मक किसिमको विभेद चाहिँ मान्छेलाई चाहिँ हिन्दू धर्मावलम्बी मान्छेहरूलाई जलाउने, जिउँदै जलाउने, काट्ने कुट्ने जुन काम भएको थियो, अनि त्यसबाट अब त्यो परिणाममा त्यसले चाहिँ नकारात्मक असर पारेको त देखाइदियो होइन। अब हामी कहाँ चाहिँ प्रधानमन्त्रीका रूपमा रहेका केपी शर्मा ओली अब हेलिकप्टर चढेर भाग्नु पऱ्यो के भन्ने, सेनाले भगाएर त्यहाँ पुर्यायो, जहाँ पुर्याउनु पर्थ्यो त्यहाँ पुर्याइदियो भन्नु पऱ्यो। अनि यहाँ चाहिँ अब बङ्गलादेश नेसनलिस्ट पार्टीको जुन हैसियत अहिले चाहिँ बङ्गलादेशको निर्वाचनमा देखियो, त्यो अपेक्षा र हामी नै बहुमत ल्याउँछौँ, हामी नै सरकार बनाउँछौँ भन्ने किसिमको कुरा चाहिँ नेकपा एमाले पनि गरिरहेछ। अनि गगन थापाको नेतृत्वमा काङ्ग्रेसको नयाँ सभापति त नयाँ सभापतित्वमा जुन काङ्ग्रेस अगाडि बढेको छ, हामी अब नयाँ हौँ, हामी युवाहरूको चाहिँ समर्थन हामीलाई छ। अनि पुरानो सत्ताले, काङ्ग्रेस पार्टीको चाहिँ सत्ताले चाहिँ नेतृत्वले काम राम्रो नगरेको, जनताको अपेक्षालाई पुरा नगरेको जुन आरोप उनीहरू लगाउँदैछन्, त्यसको आधारमा चाहिँ एउटा युवाहरूको आकर्षणको केन्द्र पनि रहेका हुन् गगन थापा र उनको पार्टीले पनि बहुमत ल्याउने भनेर चाहिँ अपेक्षा गरिरहेका छ। अब यतापट्टि हामी चाहिँ उसलाई हेरौँ, रास्वपालाई। रास्वपाले अब बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा उम्मेदवारको रूपमा प्रस्तुत गरिसकेका छ र उनीहरू चाहिँ पुराना दलहरूलाई तिमीहरू सुकेका पात हौ, शिशिर ऋतुमा झरेका पात हौ, तिमीहरू फेरि फर्केर चाहिँ हरियाली आउन सक्दैन, अब हामीले नै गर्ने हो, हामीले नै यो देशको नेतृत्व गर्ने हो, अब हामीलाई नै जनताले साथ दिएका छन् भन्ने कुरा गरिरहेका छन्। अनि तर यसलाई चाहिँ बङ्गलादेश नेसनलिस्ट पार्टीले बङ्गलादेशमा जुन ढङ्गले विजय हासिल गर्यो, त्यस्तै पुराना दलले नै विजय हासिल गर्ने सम्भावनालाई पनि त्यसले चाहिँ इङ्गित गर्छ कि त्यो प्रभाव त निश्चित रूपमा पर्छ। ए बङ्गलादेशमा त नेपालमा भन्दा पनि कडा आन्दोलन भएको हो नि त, त्यो किसिमको आगजनी भएको हो नि, अब देशै छोडेर भाग्नुपर्ने बाध्य पारेको हो नि त त्यहाँको प्रधानमन्त्रीलाई, त त्यो किसिमको त यहाँ भएको होइन भने जनताले अब त्यहाँ बङ्गलादेश नेसनलिस्ट पार्टीले चाहिँ सरकार बनाउन प्राप्त गर्नुपर्ने बहुमत हासिल गरिसकेको जुन अवस्था छ, त्यसले चाहिँ अब नयाँ दल जुन रास्वपा अथवा चाहिँ उज्यालो नेपाल पार्टी अनि हर्क साम्पाङको श्रम संस्कृति पार्टी, यी पार्टीहरूलाई चाहिँ बङ्गलादेशको निर्वाचनको परिणामले साइजमा राखिदिने सम्भावना बढेर गएको छ। जति उनीहरूले अपेक्षा गरेका छन् त्यो अपेक्षा पुरा नहुने सङ्केत निश्चित रूपमा अब चाहिँ 3 हप्ता करिब नेपालमा निर्वाचन हुन बाँकी रहेको जुन समय छ, यो समय भनेको चाहिँ त्यो पपुलरिजम भन्ने कुरा चाहिँ धेरै लामो समयसम्म टिक्दैन के। सगरमाथाको शिखरमा जतिसुकै मान्छे पुगे पनि त्यो शिखरमा 10 मिनट 15 मिनटभन्दा बढी कोही पनि उभिन सक्दैन, उसले तल झर्नै पर्छ भने जस्तै पपुलरिजम पनि केही समयको लागि हो। कसैलाई मन पराउने कुरा धेरै समय टिक्दैन के। रूपको आधारमा कसैले कसैलाई मन परायो भने त्योभन्दा राम्रो आउनु बित्तिकै त्यो अघिल्लो रूपवानलाई रूपवतीलाई छोडिदिन्छ भने जस्तै अब नेपालमा पनि चुनावी परिणाममा अहिले गरिएको जुन अपेक्षा हो त्यसमा चाहिँ परिवर्तन आउन सक्छ।
जस्तो बङ्गलादेश जापानको चुनाव परिणाम हामीले हेरिसकेपछि यो दुईवटा देशमा फरक मत परिणाम देखिरहेको छ।
हजुर
अब शक्ति राष्ट्रहरूको चाहना अनुसार त्यहाँ मत पर्यो, तिनीहरूको समर्थन रहेको पार्टीले बहुमत ल्यायो भन्ने कुराहरू पनि छ।
हजुर।
भारतले जस्तो अब नेपालमा पनि हुँदैछ, हामी आउँला, बङ्गलादेशको चुनावबाट क्षेत्रीय शक्तिको रूपमा उदाइरहेको
हजुर।
भारतले के बुझ्नुपर्छ अब?
होइन, मैले चाहिँ केही समय अगाडि एकजना विश्लेषकको लेख पनि पढेको थिएँ, त्यो पनि बङ्गलादेशबाटै लेखिएको कुरालाई एकजना नेपालीले अनुवाद गरेर फेसबुकमा राखेका थिए। त्यसमा के भनिएको छ भने अहिले बङ्गलादेश नेसनलिस्ट पार्टीले इन्डियासँग कसरी सम्बन्ध राख्छ त्यो कुराले पनि उसको स्थायित्वलाई निर्धारण गर्छ भन्ने किसिमको कुरा त्यहाँ गरिएको छ। अनि अब हामीले माने पनि नमाने पनि, मन पराए पनि मन नपराए पनि इन्डिया एउटा चाहिँ क्षेत्रीय शक्ति हो, सामरिक शक्ति हो। अझ हामीले इन्डियाको समाचार हेऱ्यौँ भने त उसलाई वैश्विक शक्ति, वर्ल्ड पावरकै रूपमा चाहिँ प्रस्तुत गर्छन् होइन। तर पनि क्षेत्रीय शक्ति त ऊ हो। त्यस कारणले उसले चाहँदाखेरि अब नेपालमा त बिगार्ने भत्काउने नै बढ्ता गर्न सकेको उसले सफलता पाइरहेको देखिन्छ। तर बङ्गलादेशमा चाहिँ उसको अपेक्षा अनुरूपको परिणाम आएन, किनभने बेगम खालिदा जिया, तत्कालीन बेगम खालिदा जियाको जुन बङ्गलादेश नेसनलिस्ट पार्टी हो, त्यो नेसनलिस्ट पार्टी चाहिँ इन्डियासँग नजिक होइन कि तुलनात्मक रूपमा चाइनासँग नजिक थियो, ऊ नेसनलिस्ट थियो। र इन्डियाका मान्छेहरू त्यहाँ जाँदाखेरि उनीहरू मन पराउँदैनन् अनि त्यहाँ चाहिँ मुक्कामुक्की पनि हुन्छ भन्ने सम्मको पनि समाचार आउँथ्यो। अनि तर अहिले चाहिँ अब नयाँ व्यक्ति भनौँ न, अब चाहिँ बेगम खालिदा जियाको छोरा सत्तामा आए। अनि उनी आइसकेपछि अब पहिलो प्राथमिकता जस्तो हाम्रो नेपालमा पनि प्रधानमन्त्री भइसकेपछि अब जाने पनि नजाने पनि, अब उसले बोलाए पनि नबोलाए पनि मेरो पहिलो भ्रमण इन्डिया हुनेछ भन्छन् नि। अब उसले बोलाओस् कि नबोलाओस् पहिले नै मान कि नमान म तेरो मेहमान भन्ने टाइपले भने जस्तै त्यहाँ पनि के सुझाव दियो भने बङ्गलादेश नेसनलिस्ट पार्टीको नेताले अब हुने प्रधानमन्त्रीले इन्डियासँग कस्तो सम्बन्ध राख्छन् त्यसमा चाहिँ हाम्रो यो देशको राजनीति पनि कति स्थिर हुन्छ भन्ने कुरा निर्भर गर्छ। किनभने भोलि 74 सिट ल्याएको शक्तिलाई उपयोग गरेर अस्थिरता सिर्जना गर्न त त्यो सङ्ख्या पर्याप्त छ। त्यसकारण इन्डियासँग सम्बन्ध राम्रो राख्नुपर्छ भन्ने कुरा उसलाई सुझाव दिएको छ। र इन्डियाले पनि के भने अब पूर्ण बहुमत हासिल गरेको पार्टीलाई थोरै सिट रहेको, यद्यपि 74 सङ्ख्या धेरै सानो होइन, अब प्रतिपक्ष चाहिँ दह्रो छ, यद्यपि त्यो स्वतन्त्रहरूको समूह हो, उनीहरूले भोलि पार्टी बनाएर त्यहाँको कानुनमा के छ पार्टी बनाएर छुट्टै एउटा चाहिँ पार्टी दर्ता गरेर चाहिँ त्यो पार्टीमा आबद्ध रहेर अनि 74 सदस्यजनाको चाहिँ एउटा पार्टी बन्न सक्छ। तर त्यसले चाहिँ सडक सङ्घर्ष गरेर अब 209 सिट ल्याएको पार्टीलाई अथवा भोलि त त्यहाँ चाहिँ निर्वाचित होइन कि मनोनित हुने सङ्ख्या पनि हुन्छ, उनीहरूको सङ्ख्या बढी भएको हुनाले मनोनित पनि बढी नै हुन्छन्, त्यो हिसाबले अझ बढी हुन्छ त्यो सङ्ख्या। त्यस कारणले इन्डियाले पनि अब सम्बन्ध सुधार गर्नको निमित्त उसले पनि प्रयास गर्छ नै, किनभने उसलाई त सम्बन्ध बिगारेर फाइदा छैन, किनभने उसलाई त सम्बन्ध सुधारेर आफू त्यो पार्टीभित्र पनि भित्र पस्नु छ। तर के भने इन्डियालाई पनि सोच्न बाध्य हुने गरी चुनावको परिणाम देखा पर्यो।
हाम्रो नेपालमा चाहिँ अहिले मुख्य प्रतिस्पर्धाको रूपमा हेरिएको रास्वपाका बालेन शाह र नेकपा एमालेबाट केपी शर्मा ओलीको त्यो प्रतिस्पर्धा, त्यो सरकार गठनसम्मको विश्लेषणहरू अहिले चलिरहेको छ।
हजुर
हुन त नेपाली काङ्ग्रेसले सबैभन्दा ठुलो दल बन्छ भनेर विश्लेषण नआएका पनि होइनन्।
हजुर।
तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, हाम्रोमा सरकार गठनमा को पुग्ला?
अब अहिले तपाईँले भन्नुभएको प्रश्नको पहिलो सन्दर्भ जोड्दाखेरि चाहिँ अब बालेन शाह चाहिँ काठमाडौँको मेयर भएर त्यति धेरै ठुलो सङ्ख्यामा मत ल्याएर चाहिँ जितेका व्यक्ति, उनी चाहिँ जहाँबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उठ्ने हुन् त्यहीँ गएर उठ्नु भनेको चाहिँ अब उनलाई हराउनको निमित्त उनले चाहिँ प्रायोजित रूपमा चाहिँ आफूलाई प्रस्तुत गरेको देखिन्छ। त्यो सामान्य खेल होइन। त्यो के भने यस्तो किसिमको प्रायोजन छ त्यहाँ कि केपी ओलीलाई कुनै पनि हालतमा संसदमा आउन नदिने, त्यो ढङ्गले उनी उठेका हुन् त्यहाँ। तर नेकपा एमाले केपी ओलीले नै जित्छन् र सरकार हामी नै बनाउँछौँ भनेर त केपी ओलीले आफैले पनि भनिरहेका छन्। र यो चाहिँ बालेन शाह र केपी ओलीको अब पर्सनालिटी क्ल्यास त मेयर हुँदादेखि नै र प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि नै हामीले देखिरहेका हौँ काठमाडौँमा, होइन। तर अहिले चाहिँ उनी फेरि केपी शर्मा ओलीकै निर्वाचन क्षेत्रमा गएर चुनाव लडेको जुन परिप्रेक्ष्य छ त्यसले हेर्दा के देखिन्छ भने जसरी पनि अब जुन शक्तिले बालेन शाहलाई उभ्याएको हो त्यो शक्तिले बालेन शाहलाई नै जिताउने र केपी शर्मा ओलीलाई चाहिँ हराउने किसिमको चाहिँ सङ्केत देखिन्छ। तर अब चाहिँ अहिले जुन बङ्गलादेशमा चुनाव परिणाम आयो त्यसै गरी अब चाहिँ यो अहिले बालेन शाहमाथि पनि त आरोप छ नि, उनी लुसिफर हुन्, उसले चाहिँ यो सिंहदरबार जलाउनलाई भूमिका खेले, उक्साए, आगजनीमा चाहिँ मान्छेहरूलाई चाहिँ उठाएर लगे, अनि के अरे सिंहदरबार जल्दाखेरि चाहिँ दमकल पठाएनन्, अनि ड्रेसमै भएका केटाकेटीहरूलाई चाहिँ आन्दोलनमा उतारे लगायतका कुराहरू चाहिँ उनीमाथि आरोप लाग्दै आएको छ। ती आरोपहरू यो चाहिँ 3 हप्तामा निकै तीव्र गतिमा माथि गएर बालेन शाहको लोकप्रियता खस्किने सम्भावना पनि उत्तिकै छ।
अब यो कार्की आयोगको प्रतिवेदन पनि चुनावपछि धकेलियो सार्वजनिक गर्ने, त्यो कुराले यो आन्दोलनको जिम्मा लिने र सरकारको नेतृत्वमा बसिरहेको यी दुईटा व्यक्तिहरूलाई कति संरक्षण गर्छ?
हजुर हजुर। होइन, त्यो चाहिँ अहिले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षाको दृष्टिकोणले कार्की आयोगलाई चाहिँ 1 महिना पछाडि प्रतिवेदन बुझाउने समय थपिन्, होइन। त्यो चाहिँ के भने यो चुनाव अगाडि नै यदि त्यो आयोगले प्रतिवेदन बुझाउने, त्यो प्रतिवेदन बुझाइसकेपछि चाहिँ किन सार्वजनिक गरिँदैन भनेर चाहिँ आन्दोलन हुन्छ। अनि त्यो चाहिँ बाहिर सार्वजनिक गर्दाखेरि अब आगजनीमा कतिजना मान्छे संलग्न थिए, ती मान्छेहरू चाहिँ अहिले चुनावमा छन्, तिनको नाम आउने भयो। अनि अधिकांश चाहिँ जेनजीका युवाहरू जसले चाहिँ केपी शर्मा ओलीलाई भाग्न बाध्य पारे, तिनीहरू चाहिँ अब त्यो आयोगको प्रतिवेदन आउने बित्तिकै कारवाहीमा पर्नुपर्ने व्यक्तिका सूचीमा उनीहरू चाहिँ दर्ज हुने भए। अनि यसले चाहिँ चुनावी परिणाम त नभनौँ, तर चुनावी गतिविधिलाई नै, चुनावको वातावरणलाई नै अर्कै ढङ्गले लैजाने भयो कि। त्यस कारणले शान्तिपूर्ण रूपमा चुनाव होस् भन्ने उद्देश्यले र आफू चाहिँ सुरक्षित रूपमा अवतरण गरौँ भनेर पनि सुशीला कार्कीले यो कार्की आयोगलाई एक महिनाको समय थपेको र यसले चाहिँ अहिलेको चुनावी परिणाम के अरे चुनावी वातावरणलाई अब सकारात्मक नै प्रभाव पार्छ, यसले नकारात्मक असर पार्दैन।
दोषीहरू उम्कने एउटा बाटो बन्छ कि बन्दैन यसले?
होइन, दोषी त त्यसै उम्किए, किनभने त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्दा चुनावमा उठे पनि भाग लिनै नपाउने, जेल जानुपर्ने व्यक्तिहरू त खुल्लम खुल्ला चाहिँ चुनावी परिणाम के अरे वातावरणमा चुनावी प्रतिस्पर्धामा उत्रिरहेका छन्। त्यो त उनीहरूलाई त सहयोगी भयो त्यो कुरा। र जो जेनजीको आन्दोलनमा दोषी प्रमाणित हुने सम्भावना भएका व्यक्तिहरू थिए, ती व्यक्तिहरूले चाहिँ एक किसिमले केही समयको लागि सफाइ नै पाए भने पनि हुन्छ।
भोलि निर्वाचनपछि संसदमा पुग्लान् सांसद, मन्त्री, प्रधानमन्त्री।
अब भोलि निर्वाचनपछि चाहिँ भनौँ न रास्वपाले नै विजय हासिल गर्यो भने उनीहरूले चाहिँ दण्ड सजाय जरिवाना भोग्नुपर्ने अवस्था आउँदैन। तर भोलि अब काङ्ग्रेसले अथवा एमाले बहुमत ल्यायो अथवा काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बन्ने अवस्था आयो भने त त्यो भोलि चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने बित्तिकै त्यसमा भएका व्यक्तिहरूले दण्ड सजाय भोग्नुपर्ने कुरा चाहिँ फेरि निश्चित छ। अब हुने जुन चुनावको परिणाम हो नि नेपालमा, त्यो चाहिँ एक किसिमले भन्नुहुन्छ भने प्रतिस्पर्धा भन्दा पनि प्रतिशोध लिने किसिमको हुन्छ क्या। अब जेनजी समूहले अथवा उसले चाहिँ उसलाई मान्ने समूह रास्वपाले जित्यो भने पनि केपी ओली समूहमाथि ठुलै किसिमको चाहिँ दण्ड जरिवाना अथवा प्रतिशोध दिने काम हुन्छ र केपी ओलीको पार्टीले जितेको खण्डमा त रास्वपाले झन् बढी दण्ड जरिवाना पाउँछ। यो प्रतिशोधको राजनीतिमा प्रवेश गर्यो, जुन प्रतिशोधको राजनीति चाहिँ अब नेतृत्व तहमा बङ्गलादेशमा थियो। बेगम खालिदा जियाले शेख हसिना वाजेदलाई चाहिँ मन नपराउने अनि शेख हसिना वाजेदले बेगम खालिदा जियालाई मन नपराउने, त्यो किसिमको एउटा जितेको खण्डमा अर्को जेल पर्ने जुन किसिमको थियो नि नेतृत्व तहमा, तर तल्लो तहमा थिएन। तर बङ्गलादेशमा पनि त्यो किसिमको शत्रुता पार्टीहरूको बिचमा थियो र त्यस्तै शत्रुता चाहिँ अबको परिणामपछि नेपालमा देखिन्छ।
तपाईँको महत्त्वपूर्ण समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।